ओ my God, यो दिनको भिडियो एडिट गर्दै गर्दा अझै पनि मलाई त्यही दिनको प्रेसरहरू फिल भइरहेको छ कि उहाँ आउनुभएको थियो बिहानको 12:30 बजे मेरो घरमा रेडी हुनको लागि। उहाँहरूलाई चाहिँ जन्तीको लागि 4 बजे निस्किनु पर्ने थियो। सो छिटो छिटो गरेर मैले उहाँको साडी, हेयर अनि मेकअप गरिदिएँ। अनि उहाँहरूको चाहिँ हाइट अलिकति ठुलो मेरो भन्दा, यो साडी लगाउन यति दुःख भयो है, टेबलमै चढ्नु पर्यो, कहिले कहिले यो हाइटले पनि साह्रै दुःख दिन्छ। अनि उहाँहरूलाई रेडी गर्दै गर्दाखेरि ठ्याक्कै ग्रुम पनि आइपुग्नु भयो रेडी हुनको लागि। त्यसपछि मैले ग्रुमलाई पनि रेडी गरिदिन थालेँ। हाम्रो ग्रुम चाहिँ फुल रेडी भइसकेपछि यस्तो देखिनु भएको थियो। अब फोटो भिडियोहरू त खिच्नु परिहाल्यो, जति अबेला भए पनि। उहाँहरूको सकिसकेपछि उहाँहरू सँगसँगै हामीलाई फेरि निस्किनु पर्ने थियो सपिया। सो उहाँहरूलाई घरबाट बिदाई गरेर हामी चाहिँ सपियाको लागि निस्क्यौँ। अब यति राति हिँडिसकेपछि एक्लै जाने कुरो त भएन, हामीलाई छोड्न जानुभएको थियो मेरो श्रीमानज्यू। यो छपिया भने जति गए पनि सायद राति राति हिँडेको भएर होला, अहिलेसम्म पनि मलाई बाटोहरू मेसो नै हुँदैन, जहिले गयो तहिले कन्फ्युज हुन्छु है।
हामीलाई चाहिँ
त्यो दिन लुम्बिनी रिसोर्ट पुग्नुपर्ने थियो। त्यहाँ पुगिसकेपछि त्यहाँ दाइले चाहिँ हामीलाई ब्राइडको रुमसम्म लैदिनु भयो। उहाँ हुनुहुन्थ्यो हाम्रो त्यो दिनको फर्स्ट ब्राइड। अनि उहाँलाई पनि ढिलो नगरिकन हामीले मेकअप स्टार्ट गऱ्यौँ, किनभने उहाँको सकेर फेरि अर्को ठाउँमा जानुपर्ने थियो नि त। सो यताउता त केही नगरिकन काममै लाग्यौँ हामी। अनि साडी, मेकअप, हेयर सबै सकिसकेपछि उहाँ चाहिँ यस्तो देखिनु भएको थियो। मलाई चाहिँ उहाँको मेकअपको लागि उहाँको भाउजूले बुक गर्नुभएको थियो। अस्ति नैदेखि भिडियो कहिले आउँछ दिदी भनेर सोधिराख्नु भएको थियो। बल्ल आज फुर्सद पाएर एडिट गरेँ है। उहाँको मेकअप सकिसकेपछि हामी त्यहाँबाट अर्को ठाउँमा जानुपर्ने थियो र फाइनली मेकअप सकेपछि दाई पनि अचम्म परेर हेरिराख्नु भएको थियो। अनि हामी गयौँ अर्को ठाउँमा। अर्को ठाउँमा गएर यस्तो दुःख पाइयो है, हामी 1 घन्टा जति त्यहाँ कुर्यौँ लोकेसन पत्ता नलाएर। अनि फोन गर्दा पनि फोन पनि रिसिभ भएन। बल्ल तल्ल लोकेसन पत्ता लगाइसकेपछि हामी चाहिँ त्यहाँ गयौँ अनि उहाँलाई रेडी गऱ्यौँ। हामीलाई यति धेरै हतार भएको थियो, हाम्रो 1 घन्टा यत्तिकै लस भएको थियो नि त बाटोमा। सो उहाँको चाहिँ हामीले धेरै भिडियो फोटोहरू केही पनि खिच्न पाएनौँ। उहाँको सकिसकेपछि हामी फेरि अर्को ब्राइडको घर गयौँ। अर्को ब्राइडको घरमा गएर अलिअलि मेकअप स्टार्ट गरेपछि बल्ल हामीले खाजा खायौँ अनि बल्ल सास आयो जस्तो भयो है। उहाँको पनि पुरै मेकअप, हेयर, साडी भइसकेपछि उहाँलाई पनि सिन्दुर भर्दै, किनभने उहाँको चाहिँ ढोकबेड थियो। आज ढोकबेडको लागि मैले रेडी गरेको थिएँ। उहाँ चाहिँ यसो देखिनु भएको थियो। उहाँ चाहिँ हाम्रो त्यो दिनको लास्ट ब्राइड नै हुनुहुन्थ्यो। उहाँ पछि चाहिँ हामी सिधै घर जाँदै थियौँ। सो हामीसँग चाहिँ टाइम थियो, त्यही भएर फोटो भिडियो मजाले नै खिच्यौँ। अनि उहाँले चाहिँ क्यास दिन्छु भनेर पेमेन्ट पनि गर्नुभयो। मजा आउँछ क्यास छोप्नु चाहिँ है। सानो thank you दिदी, मलाई कति राम्रो बनाइदिनु भयो भनेर भन्दै हुनुहुन्थ्यो। अनि हामी घर गयौँ। घर जाँदा चाहिँ हामीलाई एकदम धेरै भोक लागेको थियो। सो श्रीमानज्यूले चाहिँ पिज्जाको तयारी गर्नुभएको रहेछ। अब कामबाट आउँदा थाकेको प्लस भोक पनि यति धेरै लागेको हुन्छ, के खाम कसो गरम हुन्छ कि। अनि घरमा आउँदा चाहिँ श्रीमानज्यूले यसरी आफ्नो हातबाट मिठो मिठो कुरा बनाएर खाँदा चाहिँ साह्रै आनन्द आउने है।